नमस्कार, म बुद्ध नेपाली कार्यक्रम हाम्रो पालिकाको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। आजको यो कार्यक्रममा हामीले घ्याङलेख गाउँपालिकासँग केन्द्रित गरेर तयार पारेका छौँ। घ्याङलेख गाउँपालिकाको सामाजिक सुरक्षा भत्ता वितरणको काम कसरी भइरहेको छ, कति लाभग्राही छन्, यो विषयमा जानकारी गराउनेछौँ। विशेष गरी घ्याङलेख गाउँपालिकामा केही महिना अगाडि भएको त्यहाँ रहेको बैङ्क लुटपाटको घटना पछाडि घ्याङलेख गाउँपालिकामा विगतमा वडा कार्यालयबाटै वितरण हुँदै आएको सामाजिक सुरक्षा भत्ताको कार्यक्रम अहिले रोकिएको छ र बैङ्कबाटै पुनः त्यो भत्ता वितरण गर्ने काम भइरहेको छ। र त्यो बैङ्कबाट भत्ता वितरण गरिरहँदाखेरि लाभग्राहीहरू, विशेष गरी ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू, बालबालिकाहरूलाई बैङ्कसम्म आएर सेवा लिनका लागि असहज भइरहेको अवस्था छ। यो पछिल्लो परिस्थिति कस्तो छ, सामाजिक सुरक्षा भत्ता वितरण कसरी भइरहेको छ भन्ने विषयमा हामीले घ्याङलेख गाउँपालिकाको सामाजिक सुरक्षा भत्ता शाखाका प्रमुखसँग कुराकानी गरेका छौँ र यो कुराकानी यहाँहरूलाई प्रस्तुत गर्दछौँ। घ्याङलेख गाउँपालिकामा सामाजिक सुरक्षा भत्ता लिने लाभग्राही कति हुनुहुन्छ, उनीहरूलाई भत्ता वितरणको काम चाहिँ कसरी हुन्छ?
नमस्कार, म रवि गोले, एमआइएस अपरेटर तथा यो सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाको शाखा प्रमुख भनौँ न। हाम्रो चाहिँ लगभग धेरै लाभग्राही छैन, लाभग्राही चाहिँ कमै छ। लगभग त्यही 1301-2 जना लगभग त्यही पेरिफेरीमा हुन्छ। ल मृत्यु भएको यताउति लगत कट्टा गर्दा बालबालिकाहरूको, दलित बालबालिकाहरूको पोषण भत्ताको उमेरले कटेर जाँदै लगभग त्यही 1300 एराउन्डमै हुन्छ। अब पहिले पहिले चाहिँ सामाजिक सुरक्षा भत्ता अब आफै आउनु नसक्नेहरूको के के सिफारिस गरेर पनि लिनुहुन्थ्यो र लगभग लगभग वडासम्म आउन सक्नेहरूको लागि चाहिँ हामीले पाँचै वडाको वडा कार्यालयमा गएर भत्ता वितरण गर्ने गरेका थियौँ। निकै प्रभावकारी पनि थियो। धेरैजनाले अब त्यहाँ आएर त्यहाँसम्म आएर अब भत्ता लिनुहुन्थ्यो, किनभने आफैले लिँदाखेरि अब जति भत्ता हो त्यति पनि पाइने। अब के के मान्छेले चाहिँ अब लाने, अब संरक्षकहरूले ब्याङ्कबाट लिएर जाँदाखेरि बुझेर जाँदाखेरि अब जति भत्ता हो उति लगेर नदिँदो रहेछन् आफ्नो बुवा आमाहरूको लागि। यो पैसाले चाहिँ उनीहरूले आफ्नै सोच्दो रहेछन्। तर पछिल्लो चरणमा जब यता ब्याङ्क लुटियो नि, त्यहाँदेखि चाहिँ अब हामीले फिल्डमा गएर भत्ता बाँडेको छैनौँ र अब आउने आर्थिक वर्षबाट चाहिँ अब सधैँभरि त्यसैलाई नजिर राखेर त भएन। अब आउने आर्थिक वर्षदेखि चाहिँ अब सकेसम्म वडा वडामा गएर भत्ता बाँड्न सक्यो भने उहाँहरूलाई यो ब्याङ्कसम्म आउने खर्चदेखि लिएर अथवा बजारसम्मै लिन जाँदा पनि गाह्रो पर्छ, किनभने गाडीको रुटहरू अल्टर पर्छ। जस्तै एक नम्बरकोहरू गाडी चढेर तलतिर जानुपर्छ, त्यो जाँदाखेरि ओहोरदोहोर गर्दा उनीहरूको त खर्च बढ्यो। अब एकजना सँगै साथ लिएर पनि जानु पऱ्यो साथी, अब आफन्त छोरा बुहारी को हुन्छ, त्यो गर्दा खर्च बढ्यो। कम्तीमा उहीँ गएर भत्ता दिन पायौँ भने उहाँले अब ठ्याक्कै भत्ता जति पाउनुपर्ने त्यो पनि पाउन सक्नुहुने भयो र उहाँहरूको खर्च पनि कम हुने भयो क्या। त्यस्तो भइरहेछ अहिले पछिल्लो चरणमा। अब यही ब्याङ्कसँग अब सामान्य ठ्याक्कै औपचारिक कुरा त भएको छैन, लगभग त्यही कुराले गर्दा अहिले अलि नजाने कि भन्ने जस्तो भइरहेको छ। भए पनि अब पालिकाले रिक्वेस्ट गरेर लाने कोसिस त गर्नुपर्छ, गर्छौँ भने।
त्यो वडामै वितरण भएपछि सजिलो भएको थियो यो भत्ता वितरण गर्न र लिनलाई?
धेरै सजिलो भएको थियो, किनभने लगभग ब्याङ्कमा मान्छे एकदम कमै आउने भइसकेको थियो। किनभने अब ब्याङ्कसम्म आउँदाखेरि कहिलेकाहीँ उहाँहरूलाई थाहा हुँदैन, अब ब्याङ्कको सिस्टम गइरहेको हुन्छ, अनि आउनुहुन्छ गाडी रिजर्भ गरेर लिएर आउनुहुन्छ। उहाँ ठुलो टिम गाडी रिजर्भै गरेर ल्याउँदाखेरि आउँदा पनि त एउटा के अरे यताउति गर्ने मान्छे त अब सबै बुढाबुढी आफैले उ गर्न सक्दैन। साथी लिएर आउँदाखेरि अब कहिलेकाहीँ त त्यत्तिकै ब्याङ्कमा आयो, सिस्टम नचलेर पैसा नलिएर दोहोऱ्याएर पटक पटक आउनुपर्ने अवस्था नै भएको थियो। र जब हामी वडा वडामा जान थाल्यौँ, त्यहाँबाट ब्याङ्कमा आउने एकदम अप्ठ्यारै, पैसा चाहिने अप्ठ्यारै पर्ने बाहेक अरू वहीँ बरु ढिलो आओस्, उहीँ वडामा कुरेरै भए पनि वडामा आउनको लागि एकदम उत्साहित लागेर ल अब यहाँको अब एकदम अप्ठ्यारो, भूगोलले अप्ठ्यारो पनि, अब 4-5 नम्बर एकदम अप्ठ्यारो होइन, बरु 3 सम्मलाई त यहाँ आउनलाई सजिलो, दूरी पनि नजिक, अब भूगोल पनि त्यति अप्ठ्यारो छैन। 4 र 5लाई चाहिँ एकदम गाह्रो। त्यसले गर्दाखेरि 4 र 5को चाहिँ एकदम व्यापक मात्रामा, अरूमा चाहिँ जे होस् ठिकै मात्रामा अब भत्ता लिने लाभग्राहीहरू आउनु त लगभग आवश्यक, एकदम आवश्यक पर्नेले मात्र के अरे जुन जुन किस्ता बाँड्न गयो त्यति किस्तामा लिन आउनुहुन्थ्यो, नत्र त्यस्तै त्यस्तै अब अलि धेरै आवश्यक नपर्ने, अब धेरैचोटि आउजाउ नगरौँ भन्नेहरू चाहिँ फेरि वर्षभरिको एकैचोटि पनि लिन आउने केही केही लाभग्राहीहरू पनि हुनुहुन्थ्यो।
हस्,
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको यिनै प्रस्तुतिसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आजको यस कार्यक्रमबाट म बुद्ध नेपालीलाई बिदा दिनुहोस्। नमस्कार।